जाजरकोटका महिलाहरू समूहगत रूपमा बाख्रा पालन मार्फत व्यावसायिक जीवनमा प्रवेश गरेका छन्। जिल्लाको कुसे, बारेकोट, नलगाड, छेडगाड, शिवालय, भेरी लगायत 7वटा स्थानीय तहका विभिन्न स्थानमा महिलाले समूह बनाएर बाख्रा पालन व्यवसाय गर्दै आएका छन्। स्थानीय खरी जातको बाख्रा तथा उन्नत जातको ब्रोयर बाख्रा पालन गरिरहेका उनीहरूले मनज्ञ आम्दानी गर्दै आएका छन्। कृषि समूह गठन गरेर बाख्रा पालन पेसामा अग्रसर भएका महिलाहरूलाई देखेर गाउँ गाउँमा बाख्रा पालन गर्ने महिलाको संख्या बढिरहेको छ। बाख्रा पालनबाट उनीहरूले वार्षिक 50,000देखि 5 लाख रुपैयाँसम्म आम्दानी गर्ने गरेका छन्।
बाख्राले फाइदा धेरै दिन्छन्, गाई भैँसीभन्दा बाख्राले फाइदा दिएका छन्। वर्षमा 1-1.5 लाख रुपियाँ मेरो कहिल्यै खाली हुँदैन। बच्चा बच्ची पनि यही बाख्रै हो, पढाउने बाख्रैले वितरण गरेर पढाउँछु। आफूलाई लुगा लत्ती पनि यही बाख्रैले उ गर्छु। गाई भैँसी पालेर वर्षमा एक जोड लुगा फेरिँदैन भनेपछि बाख्राबाट 1.5-1 लाख रुपियाँ कहिल्यै खाली हुँदैन।
अनि बाख्रा जस्तो आम्दानी केही नभएन। पहिला दुईवटा बाख्राबाट सुरु गरे हौँ। मेरा बाख्रा वर्ष वर्षमा अब पोहोर 2 लाख रुपियाँ बिक्री भयो। त्यस्तै गर्दै सालको 2 लाख 3 लाख रुपियाँ खेतीपाती बाख्रा गरिन मेरो हुन्छ।
अन्य व्यवसाय भन्दा बाख्रा पालन व्यवसाय सहज भएकाले महिलाको आकर्षण बढेको छ। महिलाले केही पनि गर्न सक्दैनन् भन्नेहरूलाई पनि व्यावसायिक बाख्रा पालन मार्फत महिलाहरूले जवाफ दिएका छन्।
माइत ल्याउँ दुईवटा बाख्रा, त्यहाँबाट फेरि 22,000 हालिन एउटा खसी र एउटा पाठो र पाठी किन्याउँ, मा तिनवटा किन्याउँ। अहिले त्यही 4-5वटा भएको छन्। अब खसी 5-6वटा छन् अनि बाख्रा 10वटा छन्।
बाख्रा मेरो 27वटा छन्। अनि अरू काम गर्न नसके पनि अब बाख्रा साख्रा पालेर वर्षमा 1-2 लाख रुपियाँ हुन्छ। अनि महिलाले अब कामै गर्न सक्दिनन् भन्ने त्यो सरकारमा थियो। अब महिलाले अब सब यता उता जान नसके पनि घर घाँसपात गरेर बाख्रा पालेर अनि आम्दानी यति यति बनाएको छु।
आय आर्जन तथा रोजगारी मार्फत महिलाहरूको जीवनस्तरमा सुधार ल्याउन कृषि क्षेत्र विकास कार्यक्रम समन्वय इकाइ जाजरकोटले विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रम सञ्चालन भएका क्षेत्रका 2/3 महिला प्रत्यक्ष रूपमा लाभान्वित हुने कार्यक्रमका प्रमुख सुरेश कुमार थापाले दावी गरेका छन्।
यो पहिलो सम्भाग अन्तर्गत मूल्य श्रृङ्खलाको विकास र त्यसमा काम गर्ने कृषक समूह सहकारीहरूलाई खास गरेर 2/3 महिलाहरूलाई चाहिँ हामीले समेट्ने लक्ष्य लिएका छौँ र 35,000 घरधुरीमा हामी प्रत्यक्ष रूपमा सहभागी गराउनेछौँ, हामी जानेछौँ भने करिब करिब 40,000 घरधुरी चाहिँ अप्रत्यक्ष रूपमा यस आयोजनाबाट लाभान्वित हुनेछन्।
उत्पादन गरेका खसी बाख्राको बजारीकरणमा समस्या नभएपछि अधिकांश महिला व्यावसायिक बाख्रा पालनतर्फ आकर्षित छन्। गाउँ गाउँमा सडकको पहुँच समेत विस्तार भएपछि व्यापारीहरू घर घरमै पुगेर खसी बोका खरिद गर्न थालेका छन्। यहाँका खसी बोका पोखरा, काठमाडौँ, बाँके, बर्दिया, सुर्खेत, जुम्ला, डोल्पा लगायतका जिल्लाहरूमा निर्यात हुने गरेका छन्। स्थानीय बजारमा खसी बोकाको माग बढ्दै जाँदा जाजरकोटका महिला यो पेसामा हौसिएका छन्। थोरै लगानी र मनज्ञ आम्दानीले जाजरकोटवासीको जनजीवनमै रूपान्तरण गरिदिएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।